आज हामी एउटा चाहिँ संरक्षण होल विषयवस्तु, जीवनको विषयवस्तुमा कुरा गर्न लागिरहेका छौँ। यसमा चाहिँ अझ मैले यस गाइडलाइन चाहिँ हाम्रो एउटा माथिल्लो लेभलको पर्सनले, अनुभवी व्यक्तिहरू मिलेर बच्चाहरू जुन एउटा education, fair education, right education हामीले उनीहरूलाई प्रोभाइड गर्न सक्यौँ र सबै कुराहरूले उसलाई ज्ञानवर्धक बनाउन सक्यौँ, त्यो प्रोडक्ट चाहिँ हाम्रो राष्ट्रको एउटा चाहिँ चिनारी पहिचान बनिरहोस्, जो सबल रहोस् भन्ने कुराहरूलाई मध्यनजर गर्दै उनीहरूलाई कुन अहिले दिएछ, अहिले आएको नयाँ टेक्नोलोजी, नयाँ शिक्षाहरू हामीले चाहिँ उनीहरूलाई ओभरल्याप मात्र गरेका छौँ, तर उनीहरूलाई राम्रो ट्रेन्ड बसाल्न सकेका छैनौँ। त्यसको लागि अलिकति उनीहरूलाई चाहिँ मोरल चिजहरू र हाम्रो संस्कृति सभ्यताहरूलाई पनि गाइडलाइन बनाइदिएर तिनीहरूलाई मुभ गर्न सक्यौँ भने त्यो चाहिँ बच्चाहरू भोलिको भविष्य उनीहरूको राम्रो हुन्छ र राष्ट्रलाई पनि फाइदा हुन्छ भन्ने हिसाबमा हाम्रो आध्यात्मिक विश्वको सबैभन्दा उचाइमा रहेको आध्यात्मिक थलो जो चाहिँ हाम्रो नेपाल भूमि र भारत भूमिमा छ, जति ऋषिहरूले तप गरेको ठाउँ हो, ध्यान साधना गरेको हो, हाम्रो संस्कृति त्यस्तै छ हैन, त्यसलाई चाहिँ जोडेर उनीहरूलाई चाहिँ एउटा आयामिक जीवन चाहिँ बनाइदिन सक्यौँ भने अनि सबैलाई राम्रो हुन्छ भन्ने हिसाबले मैले एउटा चाहिँ स्कुल लेभलदेखि नै एउटा प्रोजेक्ट चाहिँ बच्चाहरूलाई एटलिस्ट 10, 8, 9, 10 क्लास बिलोका बच्चाहरूलाई राम्रो एउटा चाहिँ कल्चरल इन्भाइरोमेन्ट भएको एजुकेसन दिन सक्यौँ, जसमा आध्यात्मिक जोडेर लग्न सक्यौँ भने उनीहरूलाई चाहिँ आफ्नो संस्कृति, आफ्नो मौलिकता, सभ्यता हैन, गुरुप्रति गर्ने श्रद्धा, हरेक कुराहरूलाई जोड्यौँ भने उनीहरू चाहिँ राम्रो एजुकेसन बन्न सक्छ भनेर मैले फिल गरेको छु। एटलिस्ट मान्छेलाई के हुन्छ भने जन्मिएपछिको गाइडलाइन राम्रो भएन भने ऊ चाहिँ भोलिको भविष्य उसको अनमोल हुन्छ। बुझ्ने बेलादेखि नै उसलाई एउटा साधनामा हामीले चाहिँ जोइन अप गर्नुपर्छ। घरको कल्चर, बाहिरको समाजको सभ्यता, राष्ट्रिय नियम कानुनहरूदेखि लिएर आफ्नो एउटा चाहिँ भनौँ न सोसाइटीमा हामीले उनलाई डेभलप गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने मैले आफूले फिल गरेको छु। त्यसलाई एटलिस्ट केही नभए पनि हाम्रो लेभलको पर्सनहरूले उनीहरूलाई 8, 9, 10 देखि नै आधा घन्टा एक घन्टाको उनीहरूलाई चाहिँ ध्यान साधनाहरू, ससाना ध्यान साधनाहरू गरायौँ भने उनीहरूलाई त्यो फिल हुन्छ कि पढ्न पनि मजा लाग्ने हैन, आफ्नो कलाहरू, उनीहरूसँग भएको क्षमता, डिफ्रेन्ट क्षमताहरू भएको चिजहरू बाहिर आउँछ। त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ मेकानिजम बनाएर सुरुवात गर्नुपर्छ। आज भनिन्छ विश्वमा सबैभन्दा श्रेष्ठ किन भनेर मैले भन्यो भने हिजो बुद्ध जन्मेको थलो, अनि विभिन्न ऋषिहरूले तप गरेको ठाउँ हैन, अनि तपाईँको त्यस्तो स्पेस हो यो, जुन स्पेसमा हामीले चाहिँ उनीहरूलाई त्यो ऊर्जाले चाहिँ उनीहरूलाई कभर गर्न सक्नु पर्यो। त्यसको लागि चाहिँ नेसनल पोलिसी चाहिँ बाट चाहिँ त्यो गर्न सकेका छैन। अब नयाँ शिक्षा आएछ, बाहिरी शिक्षा आएछ भने चाहिँ झोला चाहिँ म्याक्सिमम् बोकाइदिएको छ, बोक्न नसक्ने कन्डिसनमा पनि उनी स्कुल गएको छन्। रिजल्ट भनेको एउटा फीको भरमा मात्रै रिजल्ट चाहिँ देखाइएको छ, तर उनको ट्यालेन्टलाई एउटै एजुकेसन मात्रै ट्यालेन्ट हुन्छ भन्ने छैन नि, कलामा होला, स्पोर्टमा होला, अथवा चाहिँ कुनै उसमा होला, आफ्नो नृत्यमा होला, डिफ्रेन्स डिफ्रेन्स उसको चाहिँ आयामहरू हुन्छ, त्यसलाई वाच गरेर हामीले डेभलप गर्न सक्नुपर्छ। त्यो गर्दाखेरि नै सबल के अरे मान्छेको एउटा पहिचान बन्न जान्छ। त्यो गाइडलाइन चाहिँ अहिले धेरै स्कुलहरूमा कम छ, तर मैले उनीहरूको ट्यालेन्टलाई एक्सपोज गर्नलाई डिफ्रेन्स वेबाट चाहिँ हामीले गाइडलाइन गरौँ भनेर सुरु गरेका छौँ। अहिलेको माध्यम भनेको राम्रो छ, जेन्युन छ, भएका कुराहरूलाई जहाँ तहीँ पहुँचमा पुऱ्याइन्छ। त्यसलाई चाहिँ ग्लोबलाइज गर्ने एउटा चाहिँ सिस्टम बन्यो भने राम्रो भविष्य चाहिँ उनीहरूको सुनिश्चित हुन जान्छ। न कि पढ्ने डक्टरै हुने, इन्जिनियर हुने भन्ने मात्रै हाम्रो सोच मानसिकता त्यो छ फ्यामिलीभित्र, त्यो होइन हैन। बुद्ध पनि एउटा दरबारमा जन्मेका मान्छे हुन्, उनी तिनवटा कुराले प्रभावित भएर उनी चाहिँ सडकमाबाट उहाँ चाहिँ इन्लाइटन भएर चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो होइन। दरबारको भोग सब भएको मान्छे, सम्पन्न भएको मान्छे एउटा चाहिँ होइन ज्ञानको मार्गमा गएर त्यसरी चाहिँ आफ्नो पहिचान भयो। त्यो राष्ट्रको हाम्रो गौरव हो।
त्यो चिजहरूलाई चाहिँ बुझ्न सक्नुपर्छ हामी नेपालीहरूले, पोलिसी मेकरहरूले। हाम्रो राष्ट्र चाहिँ विश्वको सबैभन्दा मलाई लाग्छ क्रिस्चियनहरू चाहिँ आवाज उठाउँछन्। अब मैले रिसर्च गर्दाखेरि क्रिस्चियन जेससले तपाईँको 18 इयर्स चाहिँ बुद्ध मार्गमा गएर जनै धारण गर्नुभएको उहाँको चाहिँ भेटिन्छ होइन। तर त्यो कुराहरू अहिले लुकाइएको छ, किनभने विश्वको हिरा भनेको हाम्रो प्लेस हो, जो ओल्डमा पहिल्यैदेखि नै पुरातनदेखि नै हाम्रो के अरे हाम्रो ग्रन्थहरू यी चिजहरूले हामीलाई चाहिँ दिइसकेको छ, पस्किसकेको छ। त्यसको रिसर्च गरेर एनालाइसिस गरेर आज विकासलाई मात्र हेरेका छौँ, तर अलरेडी फर्मुला भनेको हाम्रो ग्रन्थहरूमै हाम्रो संस्कृतहरूभित्रै नै छ। त्यो चाहिँ हामीले गर्न सकेनौँ, हाम्रो उसले चाहिँ भ्याएन। अब अहिले टेक्नोलोजीहरूको विकास सूत्रपात गरेको ठाउँ भनेको वेददेखि लिएर सारा ग्रन्थहरूभित्रै छन् हाम्रा चिज। विश्व जति चाहिँ विकास भयो सबै त्यहीभित्र छ। यो चाहिँ उनीहरूले बुझाएको छ र रिसर्च गर्यो, डेभलप गर्यो आज हरेक चिजहरू। अब हामी चाहिँ के छ भने पण्डित्याइमा लाग्यौँ, हामीहरू पाना पल्टाउने तर्खरमा लाग्यौँ, त्यो चाहिँ जायज होइन। त्यसको राम्रो चाहिँ इभ्यालुएसन गर्न सक्नुपर्छ भन्दै मैले चाहिँ अहिले बाल संरक्षणको लागि के गर्न सक्छौँ कि भनेर हाम्रो एउटा टिमवर्क चाहिँ सुरु गरेर गरौँ भन्नेमा लागेको छु। हस् त, नमस्ते, आजलाई यति नै।